हुनुहुन्छ एकदमै हाम्रो सिनियर दाइ, एकदम धेरै धेरै शुभकामना। कृष्ण जस्तो हुनुहुन्छ, चरित्र होइन मतलब एकदम उज्यालो उज्यालो। दाइलाई धेरै मुरी मुरी शुभकामना छ। दाइ यस्तै गरी हाँस्ने हँसाउने, सुटिङमा दाइ नभएको भए एकदम बोर हुन्छ। जहाँ दाइ हुनुहुन्छ सुटिङ पछि पनि सुटिङै जस्तो लाग्छ। धेरै धेरै शुभकामना।
धानले मकैलाई चाहिँ सम्मान गरेर राता मकै भन्नुभएको छ। र खुसी पनि हामीलाई यो कारणले लाग्छ कि किरण केसी दाई जहिले तन्नेरी हट्टाकट्टा भर्खर 61 वर्ष पुग्दै हुनुहुन्छ दाई, वयस्क महसुस गर्नुहुन्छ, तन्नेरी महसुस गर्नुहुन्छ, जो उमेर ढल्क्यो भनेर अरू बेला। र तत साह्रै टिम्प्रिस्ती बद्री, जे भो राम्रै भो, शत्रु गते 3वटा चलचित्र उहाँले निर्माण गर्नुभयो र सबै चलचित्रहरू अति कम चल्यो फेरि, तर त्यसले पनि नराम्रो व्यवसाय गरेन। शत्रु गते नाम सुन्दा नराम्रो, तर 13 करोडभन्दा बढीको व्यवसाय गर्न सफल हुनुभयो। एक चर्चित गायक, हजारौँ गीत गाउनुभएका नवराज घोरासैनीज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु।
र मेरो निम्तालाई सहर्ष स्वीकार गरेर पाल्नुहुने समस्त मेरा अत्यन्तै आदरणीय पूजनीय ढुङ्गने मेरा निम्तालुहरूलाई स्वागत गर्न चाहन्छु। स्वागत, स्वागत, स्वागत। र आज 2014 साल असार 15 गते राति प्राकृतिक म्युजिकमा 9:30 बजे स्वर्गीय आमा इन्द्रकुमारी केसी र स्वर्गीय बुबा लेफ्टिनेन्ट कर्णेल दुर्गाबहादुर केसीको कोखबाट जन्मेर यो पृथ्वीमा अवतरण गरे। 13 जना परिवारको कान्छो छोरो, अहिले बाँकी हामी दुईजना छौँ। मेरो श्रद्धेय अत्यन्तै आदरणीय मेरो बुवा पक्षको बुवा आदरणीय दाई सुन्दरबहादुर केसी दाई यहीँ हुनुहुन्छ। र आजको दिन नेपाली हास्य जगतमा एउटा छुट्टै पहिचान बनाउन सफल र हास्य विधाले एउटा नयाँ आयाम, नयाँ परिवर्तन ल्याउन सफल आदरणीय दाई सन्तोष पन्त दाईलाई सम्मान गर्ने जमर्को गर्यौँ। र त्यस्तै पत्रकार विदुर गिरी भाइलाई उहाँको योगदान अहिले हामीले दिने सम्मान पत्रमा लेखेका छौँ। त्यो अहिले फेरि भनेर त्यो पढ्दाखेरि डबल हुन्छ, समय खर्चिन्छ, बढी लामो समय हुन जान्छ। त्यस कारणले हामीले किन, के को लागि, कस्तो व्यक्तित्वलाई सम्मान गर्दैछौँ भन्ने कुरो सम्मान अहिले हाम्रो राजा राजेन्द्र भाइले पढेर सुनाउने हुनेछ। र आउँदा दिनहरूमा यस्ता स्रष्टाहरूलाई, यस्ता सम्मानित व्यक्तिहरूलाई हामीले सम्मान गर्दै जाने नै छौँ। यसबाट सस्तो लोकप्रियता र केही हित खानुलाई पक्कै पनि गरेको होइन। मैले मेरो क्षेत्रको मान्छेलाई सम्मान नगरे, मैले मेरो क्षेत्रको मान्छेलाई प्रमोसन नगरे कसले गर्छ भन्ने एउटा सानो यो बिन्दुले गर्दाखेरि आज यो 7-8 वर्षसम्म यो कार्यले निरन्तरता पाएको छ। मैले धेरैचोटि 8-10 पटकै यो ड्यासबाट मैले भनिसकेको छु मेरो परिवारलाई, यो पृथ्वीमा म अजम्बरी भएर बाँच्न त पक्कै पनि सक्दिनँ। एक दिन मैले यो पृथ्वी छोडेर जानुपर्छ। त्यो छोडेर जाने अवस्थामा पनि बरु मलाई मेरो छोडेर गएको वार्षिक उत्सवमा श्राद्ध नगर्नु र यो कार्यलाई चाहिँ निरन्तरता दिनु भनेर मेरो फ्यामिली, मेरो परिवारलाई मैले भन्दै आएको छु। किनकि हामीले हाम्रो क्षेत्रलाई प्रमोसन गरेनौँ भने अरू क्षेत्रले गर्दै गर्दैन। त्यति एउटा बिन्दुले गर्दाखेरि यो किसिमको जमघट हुन पुगेको हो। र यो विषयलाई यति नै थाती राख्दै अब हास्य व्यङ्ग्यमा समाज भनी नामाकरण गरेर हरेक वर्ष कहिले हास्य व्यङ्ग्य हिजो आज भोलि, हास्य व्यङ्ग्य र सुशासन, हास्य व्यङ्ग्यले के गर्यो, हास्य व्यङ्ग्य के को लागि भन्ने कुराहरूलाई विभिन्न वर्षमा हामीले अन्तर्क्रियाको, छोटो अन्तर्क्रियाको विषयमा हामीले यसलाई कार्यक्रममा राख्ने गरेका छौँ।
अहिले सम्मानको कार्यक्रम अगाडि चल्दै गएको छ। एफडी कम्पनी र बीके फिल्म्सको तर्फबाट श्री र गणेश मिश्रिएको चाहिँ मूर्तिद्वारा सम्मानित गर्दै हुनुहुन्छ। एकचोटि जोरदार ताली बर्थडे गिफ्ट प्राप्त गरिराख्नु भएको छ। धेरै धेरै बधाई छ। र अब लिए हास्य व्यङ्ग्यलाई समाजसँग जोडेर अगाडि बढाउन सफल रहेका छौँ, सबैप्रति म गर्व पनि गर्न चाहन्छु। र अब विगत 4 दशकदेखि निरन्तर रूपमा सक्रिय एवं नेपाली कला क्षेत्रको श्रीवृद्धिमा तपाईँले गरिरहनु भएको अनवरत साधना स्तुत्य र वन्दनीय छ। नेपाली हास्यव्यङ्ग्य क्षेत्रमा अभिनय, लेखन र निर्देशकको रूपले निरन्तर सक्रिय तपाईँ हिजो आजका कुरा, आज भोलिका कुरा, ठाउँ ठाउँका कुरा, उमेर 65, मितबा, जनगुनासो, त्रिवेणी जस्ता दर्जनौं ख्यातिप्राप्त टेली चलचित्रहरूमा अभिनय, लेखन र निर्देशन गरिसकेका, बदलिदो आकाश, माया पिरती, पश्चिम 25 वसन्त, चेलीबेटी, कोसेली, कस्तुरी, करोडपति, जिन्दगानी, बादलपारी, मितिनी जस्ता चर्चित ठुलो पर्दाको चलचित्र तथा अन्तर्राष्ट्रिय चलचित्रहरू नाइट ट्रेन टु काठमाडौँ र मोनिका जस्ता चलचित्रमा आफ्नो कुशल अभिनय समेत देखाइसक्नु भएको, साथै गोर्खा दक्षिण बाहु चौथो, हाँस्ने पुरपुरो र अन्य विभिन्न सङ्घ संस्थाहरूबाट थुप्रै सम्मान पाइसकेका तपाईँ श्री सन्तोष पन्तज्यूलाई यहाँले आफ्नो जीवन अवधिभर नेपाली हास्यव्यङ्ग्य क्षेत्रलाई लोकप्रिय, व्यावसायिक र मर्यादित बनाउन पुर्याउनु भएको उल्लेखनीय योगदानको कदरस्वरूप नगद रु 10,000 सहित यो सम्मानपत्र हृदयदेखि नै अर्पण गर्दछु। बाहुलीबाट यो सम्मानपत्र हस्तान्तरण हुँदैछ। एकचोटि सबैले हात खाली नराखिकन जोरदार तालीको।